बसौँ पलौटी कसेर अलि। अनि
आदरणीय दर्शकवृन्द,
हामी
हामी आज अनसनमा छौँ।
यसरी बसेका छौँ। अनि तपाईँ
कसरी बसिरहनु भएको छ
भन्नुहोस्,
भन्नुहोस्। हामी
मौसम निकै नै
रमाइलो छ, शीतल छ,
हामी कामबाट फिनिस्ड गरेर गन्तव्यतर्फ जाँदैछौँ।
कामलाई फाँक पारेर हामी एकछिन आराम गरिरहेका छौँ। अनि
ठिक छ, हजुरहरू सबैलाई नमस्कार। केही छ भन्नु? यो तपाईँको यो त एकदम भन्नुहोस्।
भन्नुहोस्, भन्नुहोस् टङ्कजी, तपाईँ के भन्न चाहनुहुन्छ?
खोइ मैले त भन्ने कुरा पनि केही छ जस्तो लाग्दैन खै।
तपाईँलाई काम पनि भएको छ, खोकी नै निस्क्यो के हो काम गर्दा गर्दै?
त्यो धुलो, त्यो एलर्जी भयो जस्तो धुलोले अलिकति धुलो पनि थियो,
हजुर हजुर, धुलो भनेपछि तपाईँले के धुलो सम्बन्धी काम गर्नुहुन्छ कि के हो?
डस्टहरू त्यो अब धुलो मैलो सबै हेर्नुहोस्, सबैमा हो।
कि तपाईँ थाकेर हो तपाईँको आवाज ननिस्केको?
आवाज
निस्किन्छ।
निस्किन पनि इनर्जी चाहिँदो रहेछ, शक्ति चाहिँदो रहेछ,
खानु भएको थियो त 3-4 वटा स्याउ, सुन्तला, केरा, दाल भात तरकारी।
त्यसले पनि पुगेन। अनि तपाईँ काममाबाट निस्किँदा पनि यस्तो जोसिलो फुर्तिलो गजब छ तपाईँ।
हजुर,
के खानुहुन्छ तपाईँले त्यस्तो?
खाएर भन्दा पनि मानसिक रूपमा चाहिँ मानिस चाहिँ के हुनु पर्यो,
बलियो हुनु पर्यो।
मानसिक रूपमा चाहिँ फुर्तिलो छु है भनेर आफ्नो आत्मबल बढायो भने चाहिँ खानेलाई पनि जित्छ जस्तो लाग्यो मलाई चाहिँ।
त्यो चाहिँ एउटा कुरा सत्य हो। आत्मबल नै सबभन्दा शक्ति हो, त्यो चाहिँ सत्य कुरा हो। केही रोगहरू आत्मबलको कारणले पनि
निको भएको।
निको भएका दृष्टान्तहरू कतै कहीँ सुनिएका छन्।
हजुर,
यी आत्मबलले जीवनलाई एउटा ताजगी दिन्छ,
दिन्छ। त्यही भएर त अनि अझै पनि काम गर्दा पनि अझै पनि 10 घन्टा चाहिँ हान्ने जोस छ।
बल। तपाईँ कति घन्टा काम गर्नुभयो आज?
10
10 घन्टा। 10 घन्टा। तपाईँ नेपालमा 10 घन्टा यसरी काम गर्नुभएको थियो?
होइन, म त जहाँ पनि काम गरिरहन्थेँ। काम भने अब यो कम्पनीमै आएर या त कतै गर्नुलाई नि काम होइन, म अध्ययन गर्थेँ, हिँड्थेँ, डुल्थेँ, घुम्थेँ। त्यति बेला पनि मेरो इनर्जीहरू खर्च हुन्थ्यो, त्यसलाई पनि मैले कामैको रूपमा मानेको थिएँ।
मैले फिल्म हेर्थेँ, त्यो पनि कामै हो क्या।
फिल्म हेर्नु पनि एउटा दिमागी काम हो, एउटा चाहिँ दिमाग खटेर एउटा दृढ रूपमा त्यसमा खर्चिनु पर्यो समय, स्क्रिनमा हेरिरहनु पर्यो।
मलाई त्यो काम र यो काम कतिको परिवर्तन अथवा कस्तो अनुभूति भएको छ, अनुभव भएको छ?
त्यो काममा चाहिँ अलि अब भन्दाखेरि अब दुइटै काम उस्तै उस्तै नै हो। त्यो काममा पैसा आउँथेन, पैसा खर्च हुन्थ्यो, यो काममा पैसा आउँछ।
तर तपाईँ काम भनिन्छ नि, हामीले काम काम, यो काम भने खास कामको परिभाषा के? काम भनेको कसरी यो नाम रहेको होला कि? काम भन्दा बित्तिकै तपाईँले केही प्राप्त गर्नको लागि गरिने श्रम अथवा आफ्नो बुद्धि विवेक अथवा शक्ति प्रयोग गर्नुलाई एउटा गरिन्छ।
हजुर,
तर कामको त्यो दुईटा शब्द नि, कोलाई धर्को दिएर काम, तर त्यसभित्र कतै विशाल जीवन्त छ।
त्यो काम अब काम त अब कामको त धेरै मिनिङहरू हुन्छ होइन, अब काम पनि धेरै टाइपको हुन्छ। अब त्यो कामको शब्द अर्थ खोज्न थाल्यो भने त्यसको 2-3 वटा अर्थ पनि निस्किन सक्छ। अब हामीले गरिरहेका काम भनेको भर्खर निस्किएको काम, काम गरेर निस्किएको कामको कुरो हो।
आदरणीय साथीहरू, आनन्दले हाँस्नुहोस् है, हाँस्नुहोस्, दिल खोलेर हाँस्नुहोस्।
हाँस्नुहोस्।
अरू केही छ कि?
जीवन के हो? जीवन के हो? तपाईँले सोधिरहने प्रश्न सबै व्यक्तिलाई सोधिरहनुहुन्थ्यो, आज भनिदिनुहोस् जीवन के हो तपाईँको विचारमा?
मेरो विचारमा जीवनको परिभाषा म खोज्ने प्रयासमा छु। बाल्यकालमा अलि ठुलो हुन पाए, ठुलो भएर केही गर्न पाए हुन्थ्यो भनेर, त्यसपछि विवाह बन्धनका कुरा, परिवारलाई हुर्काउने कुरा, एउटा सानो घर होस्, सानो आफ्नो सुख शैल अथवा बन्दोबस्त होस्, यी सबै एउटा समीकरण, इक्वेसन जस्तो एउटा समीकरणहरू सबै मिलाउने एउटा इलिमेन्टहरूलाई पुरा गर्न पाए हुन्थ्यो भने एउटा कल्पनाको एउटा आधार नै जीवन हो कि।
जीवन ती मात्र जीवन हो त? दुःखलाई चाहिँ जीवन भनेको, जागिर सबै पैसालाई चाहिँ तपाईँले जीवन जस्तो गर्नुभयो। खास दुःखहरू पाइरहेका हुन्छन् मान्छे, रोइरहेका हुन्छन्, कहिले के घटना घटिरहेको हुन्छ, त्यो पनि एउटा जीवनभित्र पर्दैन कि के हो?
जीवन तपाईँ र म अहिले कुरा गरिराखेका छौँ नि, यो पनि एउटा जीवनको एउटा पार्ट, एउटा एक अंश हो। यी सबैको एउटा सबै चिज जीवन। तपाईँ हामी बिहान सुतेदेखि उठेदेखि दिन सोच्ने अथवा के सोच्दैछौँ, के गर्दैछौँ, यी सबै जीवनको एउटा परिभाषाभित्रै पर्न सक्छ होला।
पर्छ।
तर मानिसले भन्छ नि, म सोचेर बोल्छु भन्छ, तर मलाई यो मिथ्या काल्पनिक कुरा जस्तो लाग्छ।
हजुर हजुर
तपाईँले अब ल भन्नुहोस्, तपाईँले अब 1 मिनटपछि अथवा 10 सेकेन्डपछि तपाईँ के बोल्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ? थाहा छ?
हजुर। अब त्यो कतै गएर बोल्नु पऱ्यो भने त अब चाहिँ कुनै नोट गरेर यताउति गरेर बोलिन्छ, तर अब हिँड्दा हिँड्दै अहिले के बोलिन्छ, कसलाई फोन गरिन्छ होइन, त्यो बिना प्लानिङ नै हुनसक्छ, कतिपय प्लानिङमा नै हुनसक्छ।
मलाई चाहिँ थाहा छैन है। नोट प्लान भनेको मैले वास्तवमा त्यो शब्दकोशबाटै हटाइदिए हुन्छ जस्तो लाग्छ।